अभियानलाई निरन्तर रूपमा चलाउँदै अघि बढाउँदै सर्वहारा वर्ग र भुइँ मान्छे र मध्यम वर्गका व्यापारीहरूको आवाजलाई, दुःख पीडालाई आवाज बनाएर यहाँसम्म ल्याउनलाई सहयोग गर्नुहुने खास गरेर युट्युबर साथीहरू, तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। यो हिजो बेलुका मात्रै मेरो एउटा ऋषि धमलाजीसँग एउटा अन्तर्वार्ता थियो। त्यो अन्तर्वार्तामा पनि उहाँसँग यो अनौपचारिक कुरा भएको थियो। वास्तवमा युट्युबरलाई तपाईँले पनि साथ दिनुभयो, तपाईँलाई पनि युट्युबरले साथ दिए। आज युट्युबरहरू पनि एउटा इस्टाब्लिस्ड भए र जुन मेन स्ट्रिमका मिडिया भन्नेलाई पनि युट्युबले आज लगभग लगभग अन्त्य स्थितिमा बनाउने स्थिति पुगेको छ र अहिले युट्युबहरू चाहिँ अघि आएका छन् भन्ने खालको कुरो उहाँले गर्नुभयो। ऋषि धमलाले त्यो कुरो, ऋषि धमलाजीले त्यो कुरो गर्दाखेरि भनेपछि तपाईँहरूको कारणले अनि मैले उहाँलाई भने के भने मैले हिजो भने तपाईँ कैलाश सिरोहिया होइन, मैले इन्टरभ्यूमा भनेको थिएँ तपाईँ रामेश्वर थापा होइन, तपाईँ ऋषि धमला हो होइन। जनताका आवाजलाई सही तरिकाले तपाईँ उठाउनुहोस् जसरी युट्युबहरूले उठाएका छन् भनेर मैले उहाँलाई अनौपचारिक रूपमा पनि भनेको थिएँ, औपचारिक रूपमा पनि मैले भनेको थिएँ। त्यसले गर्दाखेरि यो हाम्रो अभियानलाई यो ठाउँसम्म ल्याउनलाई महत्त्वपूर्ण भूमिका खेलिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। खास गरेर अर्को कुरा, यो अभियानको दौरानमा हेर्नुहोस्, अभियान भनेको चाहिँ एउटा पार्टी होइन, सबैभन्दा कुरा बुझ्नुपर्ने। हामीले भोट माग्नको लागि पार्टी बनाएको होइन। भोलि आवश्यकता पर्यो भने पार्टी बनाउला। आवश्यकताले हरेक कुरा जन्माउने कुरा हो। त्यत्तिकै केही चिज जन्मिन खोज्यो भने बिग्रिन्छ, आवश्यकताले जन्माउने हो सबै कुरालाई। तर यो अभियानको दौरानमा केही साथीहरू आएर जोडिनुभयो, काम गर्दै जानुभयो र मैले केही साथीहरूलाई ल अभियानको लागि सबैजना दुर्गा प्रसाई हो, तपाईँहरू दुर्गा प्रसाई बन्नुहोस्, थर र गोत्र फेर्नु पर्दैन, आफ्नो देश, आफ्नो घर, आफ्नो परिवार, आफ्ना स्वास्नी छोराछोरी जोगाउनलाई एक घर एक दुर्गा एक नेपाली झन्डा राख्नुहोस्, पहिला नेपाली बनाऊ भनेर मैले भनेको थिएँ। तर त्यही सिलसिलामा साथीभाइहरूलाई मैले के भने राम्रो सङ्गठन बनाउनुहोस् भनेर भनेको। यहीँभित्र अभियानभित्रै के गर्ने भन्दाखेरि बाहिर सङ्गठन बनाउनु त कता कता यही अभियानभित्रकै साथीहरूभित्र आफ्नो आफ्नो गुट बनाउँदा रहेछ, गुट उपगुट, फेरि गुट उपगुट, अभियान त्यस्तो पो बनाएको रहेछ। त्यस्ता साथीहरू पनि भेटिए। अनि यहाँ केही साथीहरू आउने यहाँ, अनि त्यहाँबाट चाहिँ मिठा कुरा गर्ने, अनि गृह मन्त्रालयमा गएर तलब भत्ता खाँदा रहेछ केही साथीहरू। यी यस्ता कुरा। र बीचमा मैले सम्बोधन पाएँ। सम्बोधन मैले यो अभियानको कारणले पाएको होइन। मैले 7 वर्ष अगाडि मुद्दा हालेको थियो सर्वोच्च अदालतमा। मेरो पेशी आयो, पालो आएर मलाई सर्वोच्च अदालतले, तपाईँको सर्वोच्च अदालतले पालो आइसकेपछि सर्वोच्च अदालतले मलाई न्याय दियो। म अन्यायमा परेको थिएँ, मलाई न्याय दियो सर्वोच्च अदालतले। र सर्वोच्च अदालतले न्याय दिएकोमा म सर्वोच्च अदालतलाई धन्यवाद पनि दिन चाहन्छु। खास गरेर मेरो मुद्दा हेर्ने श्रीमानहरूलाई खास गरेर धन्यवाद दिन चाहन्छु र अरू श्रीमानहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। साथै मलाई काठमाडौँ युनिभर्सिटीले आजभन्दा 10 वर्ष अगाडि दिनुपर्ने एफिलिएसन 10 वर्ष पछाडि दियो। काठमाडौँ युनिभर्सिटीलाई पनि अहिले 10 वर्ष पछि दिए पनि धन्यवाद दिन चाहन्छु। र हिजो अस्तिको दिनमा चाहिँ सम्माननीय प्रधानमन्त्री चिकित्सा शिक्षा आयोगका अध्यक्ष सम्माननीय प्रधानमन्त्रीको अध्यक्षतामा उपाध्यक्ष श्री डाक्टर अञ्जनी कुमार झा, शिक्षा मन्त्री सुमना श्रेष्ठ, माननीय सुमना श्रेष्ठ, स्वास्थ्य मन्त्री हाम्रो के यादव हुनुहुन्छ, प्रदीप यादवहरू लगायत सम्पूर्ण भिसी डिनहरू सबै बसेर बिएनसीलाई होइन अब विद्यार्थी पढाउन दिने निर्णय गर्नुभयो। त्यसमा पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र सुदूरपूर्वमा एउटा मेडिकल कलेज खोल्यो। मेडिकल कलेजलाई अब हामी युनिभर्सिटी बनाउनतिर लान्छौँ र एउटा प्राइभेट युनिभर्सिटी बनाउने मेरो इच्छा छ। म युनिभर्सिटी बनाउन पाएँ भने कमसेकम 1 लाख मान्छेले रोजगारी पाउँथे भन्ने मेरो एउटा चाहना हो। र यही एफिलिएसन पाइसकेपछि म बिचमा बाहिर थिएँ र केही एमाले र खास गरेर राप्रपाका साथीहरू जो राजा देखाएर रोटी साट्ने साथीहरूले के भन्यो भने यहाँ र एमालेलाई सबैभन्दा घाँडो भएको यो अभियान दुर्गा प्रसाईले त अब सम्बोधन पायो, अब दुर्गा प्रसाई आउँदैन, अब दुर्गा प्रसाई भाग्छ,
अभियान छोड्यो।
अभियान छोडे, यस्ता खालका कुराहरू आए। र केही साथीहरूले चाहिँ के भन्यो भने यहाँ 2000 झन्डा किन्न पठाएको 1300 मात्रै आएको छ, 700 झन्डा खाएको छ। 1000 ट्र्याक सुट बनाउनलाई अर्डर दिएको छ, 730 पिस मात्रै आएको छ, 270 पिस के भन्छ त्यसको नाम, त्यो ट्र्याक सुटै खाएको छ, घोटाला गरेको छ। एउटा गाडी भनेर ल्याएको ठाउँमा 5वटा गाडीको पैसा लगेको छ है, होटलमा तिर्दा पठाएको पैसा उहीँ खाएको छ। म त आफू जाने कुरा भएन नि। अनि त्यहाँबाट म चाहिँ भनेको 3 जोर तौरा सुरुवाल सिलाएको रहेछ मन्त्री हुनलाई। फेरि नानी पाउनु कहिले कहिले कोक्रो बन्नु पहिले भने जस्तो नि, त्यसरी हिँडिरहेछन् साथीहरू। अनि म भनेको सेकेन्ड म्यान, म त सहप्रवक्ता, आफैले आफैलाई देखाएर नि कुरा बुझ्नु भएन। अब म त्यस्तो मान्छे पनि होइन, मैले दौरा सुरुवाल पनि सिलाएको छैन। उहिले छोराको बिहामा सिलाएको थियो एक जोर दौरा सुरुवाल, त्यो पनि घाँडो गरिछ। साथीहरू दौरा सुरुवाल सिलाएर रेडी मन्त्री हुन, हेर्नु त कुरा बुझ्नु भएन। अनि त्यहाँबाट दुर्गा प्रसाई गएर विपसनामा बस्नु पर्यो। अनि वार्ड अध्यक्ष जित्नुहुन्छ कि, मलाई चुनावै उठ्नु छैन, वार्ड अध्यक्ष पनि उठ्नु छैन, सांसद पनि उठ्नु छैन। उठ्नेलाई रहरवाला उठ्नु, तर यहाँभित्र गुट गर्ने साथीहरूको औचित्य समाप्त गरिदिएको छ मैले। र यो उसलाई विघटन गरेर अब नयाँ कमिटी बनाउँदैछु र नयाँ कमिटी यस्तो कमिटी बनाउँदैछु, चुस्त दुरुस्त, जसले तन्दुरुस्त, जसले यो मुलुकका यहाँ हेर्नुहोस् त यतापट्टिका महिलाहरूको हालत के छ, पीडितको मुद्दालाई बोकोस्, सर्वहारा वर्गका मुद्दालाई बोकोस्, भुइँ मान्छेका मुद्दालाई बोकोस्, त्यस्तो खालको मान्छे बोकेको छ। र हाम्राबाट यहाँबाट जानुभएका प्रवक्ता, सहप्रवक्ता भन्ने कसले सहप्रवक्ता दिएको मलाई थाहा छैन, मैले त साइन गरेर दिएको छैन, माइन्युट पनि भएको छैन। आफैले आफैलाई स्वघोषित सहप्रवक्ता भनेको छ, अनि जे पाए त्यही गरेर हिँडेको छ, अनि जहाँ पाए त्यहाँ कमिसन खाएको छ। अनि त्यहाँबाट अहिले अब सबैभन्दा ठुलो के भएको छ भने अहिले सोसियल मिडिया भएको छ, अनि लेख्नलाई सजिलो भएको छ, लेख्नलाई नि। अनि सबैजनाले एउटा कुरो के बुझ्दा हुन्छ भने व्यवस्था परिवर्तन गर्नको लागि सबैजनाले आफ्नो ठाउँबाट लड्दा हुन्छ। नागरिकका मुद्दा जसले पनि दुर्गा प्रसाई भएर उठाउँदा हुन्छ, जसले पनि उठाउँदा हुन्छ। यो उठाउन पाइँदैन भनेर कसैले कसैलाई रोकेको छैन, रेस्ट्रिक्सन लगाउँदै लगाउँदैन दुर्गा प्रसाईले। तपाईँ पनि दुर्गा प्रसाई हो, तपाईँ पनि दुर्गा प्रसाई हो। जो मलाई गाली गरेर हिँड्नुहुन्छ नि उहाँ पनि दुर्गा प्रसाई हो। हिजो अस्तिसम्म यहाँ आएर के भन्थे केही पत्रकारहरू भनेको अबको भावी प्रधानमन्त्री दुर्गा प्रसाई हो भन्ने साथीहरू अहिले बालेन भनेको यस्तो हो भनेर हिँड्दै हुनुहुन्छ। उहाँहरूले जसलाई छोयो नि त्यो मान्छे सिद्धिन्छ। मलाई त्यस्तो खालको प्रधानमन्त्री हुनु पनि छैन, मलाई त्यस्तो खालको मैले अवसर खोजेको पनि छैन। म अवसरै अवसरबाट आफैले अवसर जन्माएर आएको मान्छे हो, म आफै बनेर आएको, म कसैले बनाइदिएको मान्छे होइन। दुर्गा प्रसाई आफ्नो बल बुताले बनेको मान्छे हो नि त। जस्तो यो घर मैले बाबुबाजेले बनाइदिएको होइन, मैले बनाएर बसेको घर हो क्या। कुरा बुझ्नु भएन? मैले अहिले बिएनसी मेडिकल कलेज छ नि, मैले बनाएर त्यहाँ प्रिन्सिपलहरू नियुक्ति गरेको छु, त्यहाँ सिओहरू नियुक्ति गरेको छु। म सिओहरू आफू बनाएर सिओहरू बनाएर नियुक्ति गरेर हिँड्ने मान्छे हो। र मेरो अफिस छैन, मेरो अफिस छैन, आजसम्म मेरो अफिस छैन। त्यसले गर्दाखेरि म तपाईँहरूसँग सिम्पल कुरा के भन्छु भने आम जनसमुदायलाई दुर्गा प्रसाईले यो अभियान छोड्दैन, दुर्गा प्रसाईकै नेतृत्वमा यो व्यवस्था परिवर्तन हुन्छ, यो व्यवस्था परिवर्तन हुन्छ।